सञ्चार र प्रविधिको विकाससँगै मानिसलाई तीव्र गतिका इन्टरनेट तथा अन्य सञ्चार सेवाको आवश्यकता बढे पनि सिन्धुलीमा नेपाल टेलिकमको अप्टिकल फाइबरको विकासपछि पनि सेवा लिनेको संख्या कम देखिएको छ। तीव्र गतिमा तथ्याङ्क पठाउन मिल्ने प्रभावकारी र विश्वसनीय मानिएको अप्टिकल फाइबरपछि सेवा वितरणको काम जिल्लाको 4 पालिकाको 5 ठाउँबाट भइरहे पनि प्रयोगकर्ताको संख्या उल्लेखनीय नदेखिएको हो। जिल्लाको सुनकोशी गाउँपालिकाको झाँगाझोली, गोलन्जोर गाउँपालिकाको खुरकोट, कमलामाई नगरपालिकाको सिन्धुली माडी र भिमान एवं दुधौली नगरपालिकाको दुधौली बजारबाट उक्त सेवा प्रदान गरेकोमा हालसम्म 1511 मात्र प्रयोगकर्ता पुगेको नेपाल टेलिकम सिन्धुली शाखाले जनाएको छ। कार्यालयले सिन्धुली माडीबाट 1100, भिमानबाट 60, दुधौलीबाट 40, खुरकोटबाट 150 र झाँगाझोलीबाट 161 प्रयोगकर्ताले मात्र उक्त सेवा लिएको जनाएको छ।
जिल्ला अन्तर्गत कमलामाई नगरपालिकामा हामीले फाइबर लाइन करिब करिब 1100 लाइन एक्टिभ लाइन बिक्री गरिसकेका छौँ। त्यस्तै गरी दुधौली नगरपालिकामा माइग्रेसनसहित 60 लाइन वितरण गरिसकेका छौँ। त्यस्तै गरी गोलन्जर गाउँपालिकामा नयाँ पूर्ण fibre line 150 line active line वितरण भइसकेको छ। त्यस्तै सुनकोशी गाउँपालिकाको झाँगाजोलीमा नयाँ हालसालै यही साउन महिनादेखि सुरु गरिएर 71वटा लाइन त्यहाँ गइसकेको छ।
यता सेवाग्राहीले भने फाइबर लाइनको विकाससँगै टेलिकमका इन्टरनेट सेवा प्रभावकारी देखिएको र अन्य व्यवहारिक पक्ष प्रभावकारी नभएको प्रतिक्रिया दिएका छन्। कतिपयले अहिले सेवा छिटो छरितो रहेकोले घर तथा कार्यालयमा टेलिकमको सेवा लिइरहेको र कतिपयले छिटो गुनासो नसुन्ने, समयमा मर्मत सम्भार नहुने जस्ता समस्या देखाउँदै निजी क्षेत्रकै सेवा लिइरहेको प्रतिक्रिया दिएका छन्।
अप्टिकल फाइबरको छ त्यो अब नेपाल सरकारको स्वामित्वको पनि हो। त्यसले राजस्व वृद्धि गर्ने लगायतका काममा पनि सहयोग गर्छ। अर्कोतिर यो सेवा पनि राम्रो छ। त्यसकोमा मैले दुवैतिर त्यसलाई प्रयोग गरेको छु, घरमा पनि र अफिसमा पनि। त्यसले गर्दाखेरि यो ठिक भन्ने लाग्छ मलाई। अब हुन त त्यत्रो प्रविधिको बारेमा अब त्यति जान्न त जान्दिनँ नि, तर आफूले उपभोग गर्दाखेरि त्यो ठिकै छ भन्ने मलाई।
अब यो माटामुनिबाट गाडेर लिएर आएर चलाउन चाहिँ राम्रै चलाइरहेको छ भनेका छन्, तर अहिलेसम्म त्यति प्रभावकारी चाहिँ मैले देखेको छुइनँ। त्यसैले गर्दा हामीले चाहिँ अब अहिले प्राइभेट नै युज गरिराखेकै छौँ।
जिल्लामा अप्टिकल फाइबरको लाइन चालु आर्थिक वर्षमा 785वटा बिक्री गर्ने लक्ष्य रहेको टेलिकमले जनाएको छ। यस्तै निजी क्षेत्रले व्यापक रूपमा आफ्नो सेवा विस्तारसँगै गुणस्तर बढाउँदा पनि टेलिकमको प्रयोगकर्ता कमी देखिएको सरोकारवालाको भनाइ छ। यद्यपि टेलिकमले जिल्लामा 51वटा टावर मार्फत जिल्लाभर सञ्चारको पहुँच भने पुर्याइरहेको दावी गरेको छ।
सञ्चार सेवा सम्पूर्ण गाउँपालिका र नगरपालिका पुर्याउने लक्ष्य अनुरूप लिजी लाइन सेवा दुईटा नगरपालिका कमलामाई र दुधौलीमा पुर्याइसकेको, त्यस्तै गरेर 7वटा गाउँपालिकाहरू पनि पूर्ण रूपमा लिज लाइन सेवा उपलब्ध गरिसकेर नेपालको एउटा सिन्धुली जिल्लालाई कभरेजको एरियामा टेलिकम सेवाहरू पूर्ण रूपमा पुर्याइसकेको। त्यस्तै गरेर मोबाइल सेवाको अन्तर्गत 50वटा टावर रनिङमा रहेको र एउटा अब छिटै छिटै रूपमा सञ्चालनमा आउने 51वटा टावर यो साउन महिनामै सञ्चालनमा आउने र बाँकी 5वटा टावरहरू सायद यो वर्षको अन्तिमसम्ममा सञ्चालनमा आउने व्यवस्था पनि गरिएको छ।
एउटा टावरबाट अर्को टावर गर्दै माइक्रोवेभ लिङ्कबाट डाटा आदान प्रदान गरिरहेको नेपाल टेलिकमलाई विभिन्न कारणले टावरहरूमा क्षति हुँदा वा लिङ्क टुट्दा ग्रामीण बस्तीमा सञ्चार सम्पर्क टुट्ने अवस्था रहेको छ। यस्तो स्थितिबाट मुक्त गराउने अपेक्षासहित अप्टिकल फाइबरको पहुँच सर्वसाधारणमा पुर्याउन भने अझै चुनौती नै देखिएको धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।